गोर्खाली भ्वाइस साताका सात समाचारमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारबाट।
उपल्लो डोल्पामा जति मूल्य तिरे पनि पाइँदैन चामल। धरानमा जिपलाइन खेल सुरु। निशुल्क खाना खुवाउने अभियानलाई महानगरपालिकाले लगायो रोक। सूर्योदय हेर्न दैनिक हजार पर्यटक मानहुँकोटमा। नेपाली भूमि कब्जा गरिएको भन्ने कुरा हल्लामा चिनिया विदेश मन्त्रालय। भिटेनलाई पक्राउ नगर्न उच्च अदालत पाटनको अन्तरिम आदेश। काठमाडौँलाई मागी खानेहरूको सहर भनेर चिनाउने प्रयास नगरियोस् मेयर शाक्य। नक्कली PCR रिपोर्टले नेपाल एयरलाइन्स बदनाम हुँदै सजगता अपनाउनका लागि प्रयोगशालालाई आग्रह। लामटाङका सबै होटल अनिश्चितकालका लागि बन्द। पानीको चरम अभाव भएपछि धारामा लुगा धुन र नुहाउन रोक। डाक्टर गोविन्द केसीको प्रश्न, सम्झौताहरूको कार्यान्वयन कहाँ पुग्यो? मङ्सिर दोस्रो साताबाट परीक्षा लिने तयारीमा त्रिवी। सचिवालय बैठकको माग गर्दै प्रचण्डसहित नेताहरू बालुवाटार पुगे। जो बाइडेन अमेरिकाको 46औं राष्ट्रपति निर्वाचित। नेपालबाट जापान आएका थप 7 जनामा कोरोना संक्रमण पुष्टि।
समाचार अब विस्तारमा।
अत्याधिक हिमपात र उच्च हिमाल भएका कारण मुस्किलले एक बाली मात्र लाग्ने उपल्लो डोल्पामा ज्यान बचाउन खाद्यान्न मागेको 2 महिना बिते पनि अझै पुगेको छैन। छार्काताङसोङ गाउँपालिकामा 2 वर्षदेखि सरकारी अनुदानको चामल पुगेको छैन। से फुक्सुन्डो गाउँपालिकामा पनि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चामल नपठाएको 18 महिना बितेको छ। कम्पनीले नियमित चामल नपठाएपछि स्थानीय बासिन्दाहरू महँगो मूल्यमा बजारको चामल किनेर उपभोग गर्न बाध्य भएका छन्। छार्काताङसोङ गाउँपालिकाका अध्यक्ष सोनाङ गुरुङका अनुसार स्थानीय बजारमा 1 क्विन्टल चामलको मूल्य रु 12,000 देखि रु 20,000 पर्छ। गाउँपालिकामा झन्डै 3,000 जनाको बसोबास छ। जति मूल्य हाले पनि चामल पाइँदैन। स्थानीयवासी भोकमारीको चपेटामा पर्दा पनि संघीय सरकारले चामल पठाएन। उनले भने, चामल माग्दै हामी काठमाडौँसँग पुग्यौं, तर सधैँ व्यवस्था गरियो। उनले अत्याधिक हिमपात हुने क्षेत्र भएकाले वर्षमा एक बाली मात्र उत्पादन हुने जानकारी दिए। पर्यटक नगरी धरानमा पछिल्लो समयमा साहसिक खेल हुन थालेका छन्। धरानका केही व्यवसायीहरूले 2067 सालमा प्याराग्लाइडिङ र जलयात्रा राफ्टिङ सुरु गरेपछि अन्य साहसिक खेल पनि सुरुवात भएको छ। प्याराग्लाइडिङ पछि पछिल्लो समय धरान 4मा स्थित बेरेटारमा जिपलाइन खेल सुरु भएको छ। गत फागुन 17 गते प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभएको जिपलाइन खेल 7 महिनापछि गत हप्ताबाट सुरु भएको छ। वर्ल्ड वाइड ग्रुप नेपाल प्रालीले सञ्चालनमा गरेको खेल लकडाउन भएपछि बन्द भएको थियो। बेरेटारमा 2 वर्ष अध्ययन गरेर करिब 3 करोडको लगानीमा जिपलाइन सुरुवात गरेको सञ्चालक मध्येका एक विवश भण्डारीले जानकारी दिनुभएको छ। उनका अनुसार जिपलाइन टेक अफ पोइन्टदेखि ल्यान्डिङ पोइन्टसम्म आइपुग्न करिब 30 देखि 40 सेकेन्ड लाग्छ। यहाँ क्लासिकल, सुपरम्यान र कपाल जिपलाइन गरी 3 प्रकारको सुविधा दिँदै आइएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थल एवं सडकहरूमा जारी दैनिक खाना खुवाउने अभियानमा रोक लगाएको छ। सार्वजनिक स्थलहरूमा खाना खुवाउँदा सहर अव्यवस्थित र फोहोर बनेको तथा सहरको बेइज्जत भएको भन्दै खाना खुवाउन आउने र खाने विरुद्ध खट्न महानगरले नगर प्रहरीलाई निर्देशन दिएको हो। 3 दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण गर्न रोक लगाएको छ। पहिलो पल्ट 3 दिन अघि नगर प्रहरीले खाना खुवाउने अभियान रोक्न आग्रह गरेको थियो। केही अभियन्ताहरूले लामो समयदेखि खुल्ला मञ्चमा कोरोनाका कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका थिए। महानगरपालिकाका निमित्त प्रशासनिक अधिकृत रामेश्वर ज्ञवालीले अभाव नभएकाहरू पनि खाना खान आउने गरेको दावी गरे। उनले भने, आफै खान सक्नेहरू पनि त्यहाँ आएर खान थालेका छन्, जसका कारण भिड बढ्यो, संक्रमणको चुनौती बढ्यो। त्यसैले अभियन्तालाई व्यवस्थित बन्न आग्रह गरिएको हो। एक्सन एड नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कोरोना भाइरस रोकथाम तथा नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री सहयोग स्वरूप उपलब्ध गराएको छ। एक्सन एड नेपालकी कार्यकारी निर्देशक सुजिता माथेमाले मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य सामग्री उपलब्ध गराएकी हुन्। हस्तान्तरण कार्यक्रममा कार्यकारी निर्देशक माथेमाले समाज कल्याण परिषद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयसँगको समन्वयमा 9457 सेट PPE उपलब्ध गराएको बताउनु भएको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै भाइरल बनेको तनहुँको व्यास नगरपालिका 5 मानहुकोटमा सूर्योदय हेर्नका लागि दैनिक 1000 पर्यटक पुग्ने गरेका छन्। फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालमा भाइरल बनेको मानहुकोटमा बिहानै आन्तरिक पर्यटनको घुइँचो लाग्ने गरेको छ। राति मानहुकोटमै बास बस्नेको संख्या पनि उल्लेखनीय रहने गरेको छ। पछिल्लो एक हप्ताको अवधिमा मानहुकोटमा पर्यटकको घुइँचो बढेको व्यास नगरपालिका 5 का वडाध्यक्ष मोहन कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। चिनिया विदेश मन्त्रालयले नेपालको कुनै पनि भूमि नमिचेको दोहोऱ्याइएको छ। मंगलबार चिनिया विदेश मन्त्रालयमा आयोजना गरिएको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता वाङ वेनविनले चीनले नेपालको भूमि कब्जा गरेको भन्दै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारहरू हल्ला र आधारहीन भएको बताएका छन्। सोमबार द टेलिग्राफले चीनले नेपालको 150 हेक्टर जमिन मिचेको र संरचनाहरू निर्माण गरेको भन्दै समाचार प्रकाशित गरेको थियो। उक्त समाचारको खण्डन गर्दै विदेश प्रवक्ता वेनविनले नेपालको भूमि चीनले नमिचेको बताएका हुन्। पत्रकार सम्मेलनमा विदेश मन्त्रालयका प्रवक्ताले भने, सीमा मिचिएका समाचारहरू हल्ला हुन्। समाचार लेख्ने व्यक्तिले नै प्रमाण देखाउन सक्नुपर्छ। लेखकलाई समाचार लेख्नुभन्दा अगाडि स्रोतलाई भेरिफाई गर्न म आग्रह गर्छु। म तपाईहरूलाई फेरि पनि भन्छु, यस्तो रिपोर्टहरू पूर्ण रूपमा हल्ला हुन् र यो कुनै तथ्यमा आधारित छैन। पप गायक भिटेन समीर घिसिङलाई पक्राउ नगर्न उच्च अदालत पाटनले प्रहरी प्रधान कार्यालय नक्साललाई अन्तरिम आदेश दिएको छ। मंगलबार मुख्य न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले गायक भिटेनलाई पक्राउ गर्नुको कारण देखाउ आदेश जारी गर्दै प्रहरीलाई पक्राउ नगर्न भनिएको हो। गीत सङ्गीतको विषयमा उनलाई पक्राउ गर्नुपर्ने कारण नदेखिएको अदालतले भनेको अदालतका उप रजिस्ट्रार शम्भु केसीले जानकारी दिनुभयो। उनले भने, गीत सङ्गीतको विषय भएकोले पक्राउ नगर्न आदेश भएको हो। फौजदारी कसुर भएको छ भने पक्राउ गरेर प्रहरीले अनुसन्धान गर्न पाउँछ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले सांस्कृतिक सहरका रूपमा चिनिएको काठमाडौँ उपत्यकालाई मागी खानेहरूको सहर भनेर चिनाउने प्रयास नगर्न आग्रह गरेका छन्। खुल्ला मञ्चमा खाना खुवाइरहेका संस्थाहरूलाई रोक लगाएपछि चौतर्फी आलोचना भइरहेको बेला मेयर शाक्यले पत्रकार सम्मेलन नै गरेर काठमाडौँमा कसैले पनि खान नपाएर भोकै बस्नुपर्ने अवस्था नरहेको दावी गरेका छन्। काठमाडौँलाई गरी खानेहरूको सहरको रूपमा चिनाउनुपर्छ भन्ने हाम्रो मान्यता रहिआएको छ। कोरोना कहरका बेला सार्वजनिक स्थान र सडकमा स्वास्थ्य मापदण्डको सामान्य ख्याल पनि नगरी जथाभावी लाइनमा बसाई खाना खुवाउनेले स्वास्थ्यमाथि नै हेलचेक्राइँ गरी उनीहरूकै कथा र व्यथा बेचेर विश्वकै ऐतिहासिक र सांस्कृतिक सहरका रूपमा परिचित काठमाडौँ मागी खानेहरूको सहर हो भनेर विश्वमा चिनाउने प्रयास कसैबाट नहोस् भन्ने हाम्रो चाहना छ, शाक्यले भन्नुभएको छ। नेपाल एयरलाइन्समा यात्रा गर्ने यात्रुको PCR report नक्कली हुँदा एयरलाइन्स बदनाम हुँदै गएको छ। नेपालबाट कोरोना पोजिटिभ भएको PCR report लिएर विभिन्न देशमा पुगेका कतिपय यात्रीको परीक्षण गर्दा कोरोना पोजिटिभ पाइएपछि ती देशले एयरलाइन्सलाई खबरदारी गरेका छन्। नेपाल एयरलाइन्समा यात्रा गरेका यात्रुमा कोरोना देखिएपछि हङकङले उडान प्रतिबन्ध लगाइसकेको छ। दुबई र नारिता विमानस्थलले चेतावनी पठाएका छन्। सरकारले मान्यता दिएका प्रयोगशालामा भएको परीक्षण पनि विश्वसनीय नहुँदा नेपाल एयरलाइन्सलाई ठूलो आर्थिक नोक्सान र प्रतिष्ठामा आँच पुगेको छ। एयरलाइन्सले सजगताका साथ PCR परीक्षण गर्न प्रयोगशालालाई अनुरोध गरेको छ। PCR को नमुना दिएपछि यात्रुले पनि सावधानी अपनाएर सहज रहन एयरलाइन्सको आग्रह छ। नेपालमा रिपोर्ट नेगेटिभ आउने तर अरू देशमा गएर परीक्षण गर्दा पोजिटिभ आएमा त्यसको सम्पूर्ण जिम्मेवारी यात्रु स्वयंले लिनुपर्ने पनि एयरलाइन्सले जनाएको छ। रसुवाको पर्यटकीय क्षेत्र लामटाङका सबै होटल अनिश्चितकालका लागि बन्द गरिएको छ। कोरोना संक्रमणको उच्च जोखिममा रहेका सबै होटल, लज तथा रिसोर्टहरू बन्द गरिएको लामटाङ होटल व्यवसायी समिति र गोसाईकुण्ड नगरपालिकाले जनाएका छन्। यस क्षेत्रको भ्रमण गर्ने आन्तरिक तथा बाहिर पर्यटकहरूको बाक्लो उपस्थित हुने बेला भए पनि संक्रमणको जोखिम बढेकोले होटल बन्द गर्नुपर्ने व्यवसायीहरूले बताएका छन्। शारदा नगरपालिका वार्ड नम्बर 14 ढारखानीमा पानीको चरम अभाव भएपछि स्थानीयवासीहरूले धारामा लुगा धुन र नुहाउन रोक लगाएका छन्। वर्षौंदेखि खानेपानीको चरम समस्या भोग्दै आएका ढारखानीका स्थानीयले पिउने पानी नै नपुग्ने भएपछि धारामा लुगा धुन र नुहाउन रोक लगाएका हुन्। 140 घर दूरी रहेको उक्त गाउँमा पानीको अभावले समस्या झेल्दै आएका छन्। योभन्दा पहिले लुगा धुने नुहाउने गरे पनि अहिले पानी नै नपुगेपछि रोक लगाएको स्थानीयवासीले बताएका छन्। हिउँदको समयमा पानीको मुहान सानो हुने भएकोले खाने पानीको समस्या टार्नका लागि यस्तो उपाय अपनाएको स्थानीय गणेश तिवारीले बताउनु भएको छ।
चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आएका डाक्टर गोविन्द केसीले राजनैतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाएका छन्। राजधानी काठमाडौँमा बिहिबार पत्रकार सम्मेलन गर्दै डाक्टर केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनीतिक दलका नेताहरूले माफिया र बिचौलियासँग मिलेर व्यापार गरेको आरोप लगाएका हुन्। सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ताका भर्ती केन्द्र बनाएर घरायसी बनाएको आरोप उनले लगाए। उनले भने, सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ता भर्ती गर्ने, दोहन गरेर खाने भाँडो बनाएपछि त्यसपछि धराशायी बनाइदिने शिक्षा र स्वास्थ्य सेवामूलक क्षेत्र हो। अहिलेका राजनीतिक दलहरूले शिक्षण र स्वास्थ्य संस्थालाई नाफामूलक क्षेत्रको रूपमा व्यापार गरिरहेका छन्। शीर्ष नेताहरू माफिया, बिचौलिया र दलहरूसँग मिलेर व्यापार गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयले मङ्सिरको दोस्रो साताबाट परीक्षा गर्ने तयारी गरेको छ। त्यसका लागि परीक्षा नियन्त्रण कार्यालयले विद्यार्थीलाई पाएक पर्ने स्थानीय निकायको केन्द्रबाट परीक्षा दिने व्यवस्था गरेको छ। त्रिवीले कोभिड-19 को कारण सबै विद्यार्थी उपत्यका सदरमुकाम सहरमा आउन नसक्ने भएपछि घर पाएक केन्द्रबाट परीक्षा दिन मिल्ने गरी अनलाइन फारम भर्न अनुरोध गरेको छ। चैतदेखि स्थगित परीक्षा सञ्चालन गर्न होम सेन्टरबाट समेत परीक्षा दिन सक्ने व्यवस्था गरेको हो। यो वर्ष कोभिड संक्रमणको हटस्पट काठमाडौँ आउनुपर्ने बाध्यता हटेको छ। लुम्बिनी, बौद्ध, पूर्वाञ्चल लगायत केही विश्वविद्यालयले घरबाटै परीक्षा सम्पन्न गरिसकेको अवस्थामा त्रिवीले बल्ल यो व्यवस्था गर्न लागेको हो। विद्यार्थीले शैक्षिक सत्र खेर जान लागेको भन्दै दबाब दिएपछि त्रिवीले परीक्षा सञ्चालन गर्ने तयारी गरेको हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका बहुमत सचिवालय सदस्यहरू सचिवालय बैठकको माग गर्दै प्रधानमन्त्री केपी शर्मा ओली भेट्न बालुवाटार पुगेका छन्। आज पार्टी मुख्यालय धुम्बाराहीमा बसेको बहुमत सचिवालय सदस्यको औपचारिक बैठकले सचिवालय बैठकको माग सहितको पत्र बुझाउन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितका नेताहरू बालुवाटार पुगेका हुन्। पार्टी मुख्यालय धुम्बाराहीमा बसेको नेकपा सचिवालय सदस्यको औपचारिक बैठक सकिएसँगै नेताहरू बालुवाटार पुगेका हुन्। नेकपा अध्यक्ष प्रचण्डले हिजो धुम्बाराहीमा डाकेको सचिवालय बैठकमा अर्का अध्यक्ष केपी शर्मा ओली, रामबहादुर थापा लगायत अनुपस्थित भएका थिए। अध्यक्ष ओलीले बहुमतले पार्टी कमिटिको बैठक राखे पार्टी विभाजन हुने चेतावनी दिएपछि नेकपा सचिवालयका 5 जना बहुमतका नेताहरू केही हच्किए। अध्यक्ष प्रचण्ड सहित बहुमत सचिवालय सदस्यहरू पुनः धुम्बाराहीमा भेला भएका थिए। बैठकले पनि अध्यक्ष तथा प्रधानमन्त्री ओलीलाई सहमतिमा सचिवालय बैठक डाक्न आग्रह गर्ने निर्णय गरेको छ। जोसेफ रोबिनेट बाइडेन अमेरिकाका 46औं राष्ट्रपतिमा निर्वाचित भएका छन्। रिपब्लिकन उम्मेद्वार तथा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पराजित गर्दै डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडेन राष्ट्रपति निर्वाचनमा विजयी भएका हुन्। त्यस्तै कमला ह्यारिस उपराष्ट्रपतिमा निर्वाचित भएकी छिन्। ह्यारिस अमेरिकन इतिहासमा उपराष्ट्रपति हुने पहिलो महिला हुन्। आगामी जनवरी 20 तारिकमा व्हाइट हाउसमा आयोजना हुने विशेष कार्यक्रममा बाइडेनले आधिकारिक रूपमा राष्ट्रपतिको कार्यभार सम्हाल्नेछन्। बाराक ओबामाको कार्यकालमा उनी उपराष्ट्रपति थिए। नेपालबाट आएको विमानमा धेरै कोरोनाका बिरामी भेटिएपछि जापानले सचेत गराएको सार्वजनिक भए पनि नेपालमा नेगेटिभ देखिएकामा जापानमा पोजिटिभ देखिने क्रम जारी रहेको छ। पछिल्लो पटक नोभेम्बर 6 तारिकको उडानमा आएका 7 जना नेपालीमा कोरोना संक्रमण पुष्टि भएको छ। नेपालबाट संक्रमित नरहेको रिपोर्ट बोकेर आएका उनीहरूमा जापानको विमानस्थलमा गरिएको परीक्षणमा कोभिड-19 पोजिटिभ पाइएको जापानको स्वास्थ्य, श्रम तथा कल्याण मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा कुनै पनि संक्रमणको लक्षण भने पाइएको छैन। संक्रमित पाइएकामा 2 जना महिला र 5 जना पुरुष रहेका छन्। सबैको स्वास्थ्य अवस्था हाल सामान्य रहेको छ। नेपालबाट विमानमा आएकामा नयाँ 7 जना सहित कोरोना संक्रमित पाइएको संख्या नेपालीहरूको 43 पुगेको छ। संक्रमित मध्ये अधिकांश निको भएर डिस्चार्ज भइसकेको अवस्था रहेको छ।
गोर्खाली भ्वाइस साताका सात समाचार आजको लागि यति नै। आउने साता यसै समयमा उपस्थित हुने नै छु। तबसम्मको लागि गोर्खाली भ्वाइस सम्पूर्ण टिम लगायत सहकर्मी मित्र आदिम सुवेदी र मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार।